यस्तै छ अवस्था। खासमा भन्नुपर्दा खतरा खतरा गर्दै। अय्यो खुट्टामा लगाइसकेको छ। यसले चाहिँ यस्तो यहाँ यत्रो बाटो हुँदा हुँदा होइन, यसले यत्रो बाटो हुँदा हुँदा ठुलोले मार्छ स्कुल लडाइँ खतरा। ल ल ल
So good morning everybody. Welcome to सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा। This is the next day of my village. ल किन बुझ्दैन, सबले मेरो भाषा बुझ्छ कि भनौँ न, मेरो हल्का आवाज डिप भएर मात्रै हो कि यस्तो भएको। ल हाम्रो बिहान उठ्ने बित्तिकैको काम चाहिँ यहाँ मम्मीले गर्दै हुनुहुन्छ, अब हामी गर्छौँ। अनि मेरो फुल ड्रेसअप देखाइदिनु यतापट्टि। ल आउटफिट चेक। सो ल अब यो गोबर चाहिँ मैले कहाँ गएर राख्नु होला,
त्यो भकारोलाई भक्काइ ऊ त्यो
कहाँ भकाएर? यो चाहिँ नेचुरल गोबर। अब फलो मी यताबाट हो।
ए
कता? ए यताको हो। यहाँको त गोबर पनि कति मिठो बास्ना आउँछ है।
सक्दैन,
ए माथि हाल्ने कि कत्रो यहाँ त भेडी भइसक्यो त। Happy birthday to you.
के काट्ने अब? अह यसो लडेमा होइन, अब के हुन्छ यसो लडेपछि होइन।
खाए ल। ल गाइस, हाम्रो चाहिँ अब बिहानदेखिको काम सुरु भइसक्यो। पछाडि झिल्के आइरहेको छ है, झिल्के। हाम्रो यहाँ अब माटो साटो खन्नु पर्ने छ। हाम्रो चाहिँ घर लिपाइ हुँदैछ, किनकि फुलपाती कहिले हो अरे है? आज फुलपाती हो के अरे? खाल्डो भयो
खैरमारा है खैरमारा।
गाइस त हेब्बी रहेछ हौ बरे।
राम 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 राम। कौन है वो, कौन है वो, कहाँ से वो आया चारों दिशाओं में।
कस्तो भारी रहेछ हौ।
यो नेक्स्ट ट्रिप है अब चाहिँ। ल अघि नै त विशालजीले ड्याङ्क ड्याङ दिनुहुन्छ अब, ड्याङ्क ड्याङ दिने केटा हो। अहिले बान पुऱ्याइसकेको छ, अब फेरि रकेट लान्छ। कोदाल कोदाल यहाँ।
ओए अम्बा चोर्छस्, अम्बा चोर्छस् भाइ त?
राम्रै हो। तर गाने
तर बिहान बिहान त नखानु पर्ने हो।
हाम्रो रुखमा कस्तो छ अम्बा,
कहाँ
कस्तो छ।
काँचो?
मेरो लागि पनि हालिदिनु ल।
ओए महा कत्रो रहेछ यार,
हाम्रो रुख हो कि त्यो यो त
झिङ्गा होइन?
होइन, कस्तो छ। तोरे कम गर्नु न,
ओए यो त सक्छ क्या अहिले? ओए सक्दिनस् तैँले? थुक के मर्दै होइनस् त त्यसो भए।
तोरे मात्रै सक्छ,
ल
यति गर्नु सक्छ।
ओए बढी त, ओए बढी अब ओए यसको अब ल ओए ल सक्छ कि क्या हो? ओए होइन होला है।
रञ्जन दिदीहरू के भएको? बिचरा उहाँ माथि कता पुगिरहनु होला है?
म त उता उसमा स्कुलनिर भन्ने भएको थिएँ कि, स्कुलनिर भनेको अनि स्कुल नै पुगेको त्यहाँ होइन रहेछ। दुईवटा फ्रिज थियो, एउटा माथि त्यो बजारभन्दा अलि माथि राङ्गा।
ओए छिटो रानी हेर्नु छिटो।
औ त दिउँसो भए सुते सुते हो?
कस्तो सुतिरहेको थियौँ, बच्चाहरू त चिल्लाएको छ।
सर हजुर तपाईँको डेलिभरी भएको थियो?
हाम्रो घरमा फ्रिजको डेलिभरी भएको अवस्था हलुकै होला होइन?
हजुर सर, सप्लायर म सर पेमेन्ट बाँकी थियो सर, पेमेन्ट बाँकी थियो।
उताबाट उचाल त।
अनबक्सिङ गर्नुभन्दा पहिला पेमेन्ट गरिदिनु सर। हजुर 22,000
कति कति 22,000को फ्रिज।
सर, पहिला पेमेन्ट सर, पेमेन्ट एक्सक्युज
ल
यो राख, यो राख पहिला
ल ल ए छिट्दैन भने अहिले राँगा कस्तो
अनबक्सिङ हान्नु।
हेभी छ। कहाँ हिँडिहालेछ रे? ए छौडा कहाँ हिँडिहालेछ? कहाँ हिँडिहालेछ?
म म म खै
हामी चाहिँ यहाँ स्कुल चोकमा आएको थियौँ कि सामान लिन। अनि अहिलेको यो इभिनिङको भ्यू हेर्न सक्नुहुन्छ हाम्रो भिलेजको। यो सब यता धान रोपेको छ, यता सनसेट हुँदैछ, रातो बिचमा यति ठुलो आँपको रुख छ। यस्तो छ हलिचली। इभिनिङमा चाहिँ मस्त सरर हावा चल्छ है, फेरि शीतल छ इभिनिङ। डेमा चाहिँ सेट गर्मी हुन्छ, सेट गर्मी। त्यो सब उखु है, त्यो अग्लो अग्लो भएको सब उखु रोपेको छ हाम्रो मामाको बारी, मामाको खेत हो त्यो चाहिँ। त्यही हो, हामी चाहिँ अहिले सामान लिन आएको थियौँ स्कुल चोकमा। यो चाहिँ स्कुल चोक भन्छ किनकि यहाँ स्कुल छ नि त, अनि स्कुलमै चोक भएको कारणले स्कुल चोक। बुझिहालेछ,
स्कुलमा चोक होइन, चोकमा स्कुल।
मिलाएर बुझ्न।
ल गाइस हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी हेर्न राख्ने। हामी चाहिँ अब यहाँ साइकलमा फेरि पनि अर्कै ठाउँ स्कुल चोक भन्ने ठाउँ जान्छु। यो मुलाले राम्ररी यसको सामानै लिएर आएन छ, त्यसैले हाम्रो बिजोग भइसकेको छ है। राइडर चाहिँ हाम्रो विकास श्रेष्ठजी हुनुहुन्छ है। यस्तै छ अवस्था, खासमा भन्नुपर्दा खतरा खतरा गर्दै खुट्टामा लगाइसकेको छ। यसले चाहिँ यस्तो यहाँ यत्रो बाटो हुँदा हुँदा है, यत्रो यसले यत्रो बाटो हुँदा हुँदा पनि, यत्रो बाटो हुँदा हुँदा पनि यसले यहाँ हाल्दैछ। ठुलोले मार्छ स्कुल लडाइँ खतरा। ल ल ल म त झ्याप भयो जस्तो छ। दसैँको बेला दसैँ यही हो। चेन लम्बा तान्नु तलबाट
कसरी तलबाट तानिँदैन कि यो रोक्छ?
कुच्चिन्छ हो त्यो, अनि आइहाल्छ नि। त्यो सेकेन्डवालालाई सट्टै तान्न मलाई, सेकेन्डवालालाई भने
तान्दा कहाँ कहाँ आउँछ?
यसलाई फटाउनु पर्छ, फटा त्यसलाई पातालाई फटा है।
40
गाइस मैले बनाइदिइसकेको छु, यसले बनाएन नमा फुच्चे मलाई बेजती साला बेजत गराइदियो।
बनाउँछस्। ल यो अब चाहिँ चलाउँछु राम्ररी। ल त
हिँड्दैमा आई कहाँबाट मैच्याङले खुट्टामा घाउ भइसके पनि अब हामी हिँडिसकेका छौँ, प्रयास जारी छ पुग्ने।
भयो, म त डर नै होइन यार, मैले साइकल चलाउन बिर्सेछु यार, कसम भनेको।
होइन होला हौ, यस्तो ह्यान्डसम मान्छेले त नबिर्सिनु पर्ने त। गाउँले भिल्ला पहिलो सक्छ मेरो त हात
के भएको त यार, आउट अफ कन्ट्रोल हुन्छ साइकल त है। हिँड्दै गयो अब यतिखेर पुगिसक्थ्यो होला यार।
हेर्न सक्नुहुन्छ गाइस, यसले गरेको अवस्था लिएर त म लिएर आउँछु, चिन्ता नगरी साइकल त भिडियो चलाएँ।
के
कुद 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 ल।
झन्डै लडेको, झन्डै यसको 1.5 लाखको फोन झारेँ मैले। आफ्नो त 5000को हो भनेर भन्न मिलेन। यस्तो छ अवस्था।
लगाइस हामी चाहिँ सामान लिएर फर्किसकेको अवस्था छ। थर्काइदिएको, आदि कति सामान दिने भनेर थर्काइदिएको।
जो चाहिँ बोलेन त्यो चाहिँ धेरै नपुगे।
एकछिन चुप लाग्न भिडियोमा त एकछिन चुप थर्काइदिएको।
तेरो अनुहार हेरेर।
हामी चाहिँ अहिले भेले साइकलमा बसिरहेको छौँ होइन। यहाँ साइडमा उखु हो, तर यो उखु पाकेको छैन, अहिले यत्रो यत्रो छ होइन। यो तिहार पछि कि त तिहारतिर। ल खाना खाइयो अब चाहिँ है त। लगाएँ। अब चाहिँ म खानासाना खान्छु, खानासाना खान्छु विथ फ्राई फिस, माछा। Okay, this much for today. अनि म चाहिँ अब यो भ्लगलाई चाहिँ म यतातिर इन्ड गर्छु होइन। अब खानासाना खाएर चाहिँ म गुड नाइट हुनुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, भोलि बिहान भेट्नुपर्ने हुन्छ। नयाँ भ्लग नयाँ सुरुवात, ए भएन क्या हो, नयाँ भ्लगको साथमा नयाँ इनर्जी, नयाँ जोस, नयाँ जागर। झन् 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 हाम्रो दसैँ टिका नजिकै छ नि त। अब आज फुलपाती, भोलि अष्टमी, पर्सि अनि टिका, त्यसपछि। ओके गाइज, सो यति भन्दै म हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस् है त। Okay, see you in the next video.